बहुत बहुत बधाई छ गान्तोकमा बसोबास गर्ने जनसमुदाय, गान्तोकमा बसोबास गर्ने सम्पूर्ण जनताहरूलाई बहुत बहुत बधाई छ। साथै त्यहाँ लोकल एरियामा खटिखाने जति पनि ट्याक्सी ड्राइभर हुनुहुन्छ, जति पनि गुरुजीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि बहुत बहुत बधाई छ। आज तपाईँहरूलाई किन बधाई दिन चाहन्छु भने आज तपाईँले आफ्नो पेटमा आफै लात हान्नुमा सफल बन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण त्यहाँका गुरुजीहरूलाई पनि बधाई दिन चाहन्छु म। आज वर्तमान सरकार आउनुमा सायद नै गुरुजीहरूको पनि ठुलो भूमिका थियो। आज गुरुजीहरूकै कारणले गर्दा पनि सरकार आउनुमा सफल बनिएको, आज वर्तमान सरकार आउनुमा, सत्तामा आउनुमा सफल बनिएको हो जस्तो मलाई लाग्छ। गुरुजीहरूले ठुलो भूमिका निभाएको थियो। जब एसकेएम गभर्नमेन्ट सत्तामा ल्याउनुलाई गुरुजीहरूले ठुलो भूमिका निभाएको थियो। तर आज त्यही सरकारले, त्यही गुरुजीहरू लिएको सरकारले बारम्बार त्यही गुरुजीहरूको पेटमा लात हानिराख्दाखेरि मलाई त्यो दिनको घोषणा पत्रको याद आउँछ, त्यो घोषणा पत्रको याद आउँछ, जुन घोषणा पत्रमा जनाइएको थियो, ड्राइभरहरूको नानीहरू, सबै गुरुजीहरूको नानीहरू फ्रीमा पढाइदिने, अनि जति पनि डकुमेन्टहरू छ 5 सालमा एकपल्ट मात्र रिन्यू गर्ने, अनि बजारमा बसोबास गर्ने जति पनि ड्राइभरहरू छ उनीहरूलाई कुनै के सिलिन्डर, कुनै के के फ्री भनेर यस्ता त्यस्ता चिजहरूले ड्राइभरहरूलाई फकाइएको थियो, ललाइएको थियो। एक गट्ट बनाउनुमा आजको एसकेएम गभर्नमेन्ट सफल बनिएको थियो। त्यही ललाइ फकाइमा, त्यस्तै आश्वासनमा हाम्रो ड्राइभरहरू पनि एक गट्ट आउनुमा त्यतिखेर सफल बनिएको थियो। तर आज एसकेएम सरकार आएपछि गुरुजीको पेटमा लात हान्ने काम भएको छ। कहिले सिटी रनर, कहिले पिङ्की रनर, कहिले एआई जस्तो प्रविधि, अनि कहिले चाहिँ बी काइन्ड टु एनिमल जस्तो भन्ने सेन्ट्रल एक्टहरू भित्राएर, कहिले विभिन्न प्रकारको चेकिङहरू राखेर, कहिले के गरेर आज गुरुजीहरूलाई घरिघरि पेटमा लात हान्ने काम वर्तमान सरकारले गरेको छ। आज त्यहाँनिर भलै आज गान्तोकको वरिपरि यातायात गर्ने, यताउता गर्ने, लोकल एरियामा तपाईँको जति पनि यताउता गर्ने जनताहरू खुसी हुनुभएको छ होला, तर म चाहिँ एउटा गुरुजी भएको कारणले गर्दा म खुसी छुइनँ। किन खुसी छुइनँ भन्दाखेरि आज सिक्किम सरकारले सम्पूर्ण त्यहाँको गुरुजीहरूको पेटमा लात हानिएको छ। सिटी रनरले कतिसम्म इफेक्ट पुऱ्याएको छ, अब पिङ्की रनरले पुऱ्याउँदैन होला? लु, त्यहाँको गुरुजीहरू तपाईँहरू आवाज उठाउनुहोस् त, तपाईँहरू गुरुजीहरू भन्नुहोस् त, तपाईँ के खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने हामी भन्नु केही छैन, तर कोही गुरुजी पनि खुसी छैन। ऊ बाहिर भन्नु सक्दैन, तर भित्रबाट ऊ खुसी छैन। किन भन्दाखेरि आफूले गरी खाँदै गरेको ठाउँमा आज सरकारले हस्तक्षेप गर्छ भने, आज सरकारले विभिन्न प्रविधिहरू भित्राइदिन्छ अनि उसको व्यवसाय चाहिँ कम बनाइदिन्छ भने कुन चाहिँ गुरुजी खुसी होला? म त्यो गुरुजीहरूलाई बधाई दिन चाहन्छु, जुन गुरुजीले हामीले गरेको कामलाई अपोज गरेको थियो। आशिष राई र मैले के नराम्रो काम गरेको थियौँ? जतिखेर एआईले ताण्डव मचाएको थियो, विभिन्न चलनहरू गरेर एआईले विभिन्न ताण्डवहरू मचाउँदाखेरि एआईको विरुद्ध आशिष राई र मैले आवाज उठाउँदाखेरि केही घन्टा नबित्दाखेरि सेन्ट्रल जोइन्ट एक्सन कमिटी जस्ता एउटा एसोसिएसनले हाम्रै विरोध गरेको थियो। आज एउटा गुरुजीले के हामीले नराम्रो काम त गर्थ्यौँ, एउटा गुरुजीहरूको लागि, ड्राइभरहरूकै फाइदाको लागि आवाज उठाएको थियौँ। आज सरकार समक्ष हामी आवाज उठाउने काम गर्दाखेरि त्यही ड्राइभरहरूकै टिम, त्यही ड्राइभरहरूकै एसोसिएसनले डिपार्टमेन्ट घर्ने काम नगर्नु, राम्रो हुँदैन भन्ने खालको चेतावनी हामीलाई दिएको थियो। आज तपाईँहरू कहाँ हुनुहुन्छ? आज त्यो लोकल एरियामा आज सरकारको छत्रछायामा सिटी रनर, पिङ्की रनर जस्तो प्रविधिहरू भित्राएको छ। तपाईँहरूलाई केही इफेक्ट परेको छैन? परे भए पनि तपाईँहरू बोल्नु सक्ने अवस्थामा हुनुहुन्न। यस्तै कुरामा हामीलाई दुःख लाग्छ। आज गुरुजीहरूको एकतालाई अनेकतामा परिणत गराएको छ। राजनीति हामीलाई पक्ष विपक्ष, सत्तारूढ पार्टीको, विपक्षी पार्टीको, धर्म, जात इत्यादिले हाम्रो गुरुजीहरूलाई पनि छिन्न भिन्न बनाएको छ। तर म यहाँबाट गुरुजीहरूलाई भन्न चाहन्छु, गुरुजीहरूको लागि आवाज चाहिँ एउटै बनिनुपर्छ। आज पार्टी, आज जाति, धर्म इत्यादिले हाम्रो सङ्गठनलाई, एकताको सङ्गठनलाई अनेकतामा बनाउनु हुँदैन। आज गुरुजीहरूको, आज ड्राइभरहरूको विभिन्न एसोसिएसनहरू खोलिरहेको म देख्छु, तर त्यहाँ पनि म एकता देख्दिनँ। त्यहाँ पनि कहाँ न कहाँ चुकेको छ। कतिजनाले त स्वार्थी, आफ्नो स्वार्थको लागि मात्रै सङ्घ संस्था चलाउने कामहरू पनि गरेको देखिन्छ। तर सरकारको विरुद्धमा हमेसा औँला उठाउनु सक्ने सङ्घ संस्थाहरू सिक्किममा चाहिन्छ। त्यो बेकारको सरकारले दुई वचन भन्दाखेरि लुरुक्क परेर हिँड्ने सङ्घ संस्थाहरू चाहिँ सिक्किममा काम लाग्दैन। सिक्किममा मात्रै होइन, कहीँ पनि काम लाग्दैन। सरकारसँग ठाडो नजर लगाएर चाहिँ आफ्नो गुरुजीलाई यदि गुरुजीलाई परेसान हुँदैछ, दुःख हुँदैछ, कष्ट हुँदैछ भने त्यसको लागि आवाज बनेर उठिने सङ्घ संस्थाहरू मात्रै काम लाग्न सक्छ मात्र गुरुजीहरूको लागि। आज कुनै जात, धर्म, राजनीति ठाउँ ठाउँमा छ, तर गुरुजीलाई परेको खण्डमा एक बताउनु, एक गट्ठा हुनु चाहिँ हाम्रो कर्तव्य हो। तर सिक्किममा आज नातो अलिकति 4-5 लाख जनतामा कति हजार छ होला गुरुजी, त्यति गुरुजीहरू पनि एकता हुनु सक्दैन। सरकारको खिलाफ बोल्नु नसक्ने हुतियारहरू पनि हामी देखेका छौँ। आज सरकारले हामीलाई दिनौँ दिनौँ दबाब गरिरहेको छ, गुरुजीहरूलाई के कस्तो प्रकारले हामीलाई दबाइरहेको छ भन्ने कुरामा आवाज उठाउने आवाजविहीन गुरुजीहरू पनि हामी देखेका छौँ। तर म सम्पूर्ण गुरुजीहरूलाई भन्छु, आज विभिन्न एसोसिएसन खोलेर सङ्घ संस्थाहरूले एउटा गुरुजीले आवाज उठाइरहेको त्यही गुरुजीलाई ठोस बनेर अर्को गुरुजी नउठ्नु होला। त्यसो गर्दाखेरि तपाईँ हाम्रो एकता देख्नु सक्दैन। आज बहुत दुःख लाग्दो कुराहरू छ। आज सिक्किम सरकारले भन्नुहुँदै थियो, वर्तमान आदरणीय मुख्यमन्त्री प्रेम सिंह सरले भन्नुहुँदै थियो, हामी 50 रुपियाँको भाडामा 25 रुपियाँमा चढाउनेछौँ, पिङ्की रनर जस्तो, जहाँ चाहिँ वुमेनलाई सेफ्टी पनि हुन्छ, लेडिजलाई सेफ्टी पनि हुन्छ। के आज हामी 6-7 लाख यो जनता भएको सिक्किममा के हाम्रो नारीहरू आज असुरक्षित छ त? कि नारीहरूले असुरक्षित महसुस गरिराख्नु भएको छ अहिलेसम्म? सुरक्षित छैन भन्ने पनि एउटा बुझाउँछ कि उहाँहरूलाई चाहिँ फाल्टै उहाँहरूलाई ठिकै छ, तर सुरक्षित चाहिँ सिक्किममा असुरक्षित रहेछ महिलाहरू भन्ने पनि यहाँबाट बुझ्न सकिन्छ। अनि 50को भाडामा 25 बनाउँछु भन्नुहुँदै थियो। सिक्किमे जनतालाई 50को ठाउँमा 100 रुपियाँ तिरेर दिने हैसियतको बनाइदिनुहोस् भनेर हामी सरकारलाई माग राख्न चाहन्छौँ। आज हाम्रो युग अनुसारले चल्दै जानुपर्छ। आज 50को ठाउँमा 25, 10 गर्ने खालको स्थिति बनाउनु होइन। हामीले हिजो, आज भन्दाखेरि 10 साल अगाडि म एउटा मेरो ठाउँको इक्जाम्पल दिन्छु। गेजिङदेखि पेलिङ जाँदाखेरि हामी 500 रुपियाँ लिन्थ्यौँ, आज 250 रुपियाँमा पेलिङ जाँदैछ। 250 रुपियाँमा पेलिङ पुर्याउने सिस्टम भएछ हाम्रो। त्यसो भए के हामी चाहिँ अगाडि बढ्नु पर्थ्यो कि पछाडि झर्नु पर्थ्यो? हेर्नुहोस्, हाम्रो व्यवसायमा कसरी ठोस पुरिएको छ। हिजो 10 साल अगाडि 500 रुपियाँमा रिजर्भ जान्थ्यौँ भने आज आएर हामी 250मा रिजर्भ जानु बाध्य भएको छौँ। हाम्रो व्यवसाय चाहिँ माथि जाँदै रहेछ कि तल जाँदै रहेछ, यहाँबाट बुझ्न सकिन्छ। आज विभिन्न प्रकारको प्रविधिहरू छिराएर गुरुजीले कति पनि ट्याक्स तिरोस्। आज बी काइन्ड टु एनिमल, यो एउटा एक्ट, यो सेन्ट्रल एक्ट हो। यो हामीले सिक्किमले नमान्दा पनि हुन्छ। हाम्रो भारतको कुनै पनि जग्गामा हामी नजिकको हामी उदाहरण लिउँ, सिक्किमदेखि अलिक नजिकको हामी उदाहरण लिउँ राज्यहरूको, दार्जिलिङ, कालिम्पोङ अनि सिलगढीमा हामी कुनै पनि गाडीमा यो बी काइन्ड टु एनिमल भनेको अहिलेसम्म मैले देखेको छुइनँ। यो चाहिँ सेन्ट्रलको एक्टहरू हो, तर आज सिक्किममा तुरन्त किन भित्रिँदैछ? आज हामी त 371 को एफ बडा बडो कुरा गर्छौँ। हामी 371 एफको मुनि हामी छौँ। हामीले सेन्ट्रलको कुनै पनि कानुनहरूलाई नमान्दा हुन्छ, त्यतिको हैसियत भएको हामी सिक्किमवासी हो। तर आज सानो एउटा एक्ट आज सेन्ट्रलमा बन्यो भने सबैभन्दा पहिलो सिक्किममा लागु हुन्छ। किन सिक्किममा लागु हुन्छ? कतै सेन्ट्रल हाम्रो जुन चाहिँ सेन्ट्रलमा बीजेपी गभर्मेन्ट छ कि त्यसैले त आज हाम्रो सिक्किम चलाइरहेको छैन? आज हाम्रो पीएस गोले सर चाहिँ के एउटा थपाना मात्र राखेर आज बाहिरकोले नै हाम्रो सरकार चलाएको छ जस्तो लाग्दैन?
नत्र भने के खोज्नु हामीले त्यो बी काइन्ड टु एनिमल? के हामीले मार्दै त हिँडेको छैन नि, हामी पनि जोगाएर हिँडेको छ। तर त्यो सिस्टम यदि लागू हुनु पर्थ्यो भने अरू जग्गा लागू भएर बादमा हामीले अपनाउँदा हुन्थ्यो, हामीले नअपनाउँदा पनि हुन्छ। हाम्रो सिक्किमको आफ्नै कानुनहरू छ, हाम्रो सिक्किमको ओल्ड लसहरू छ, आफ्नै कानुनहरू छ। त्यो कानुनको मुताबिक हामीले सेन्ट्रलको जे हुन्छ त्यो हामीले नमान्दा पनि हुन्छ। तर आज सरकार कमजोर भएको कारणले गर्दाखेरि यस्ता चिजहरूले आज यस्ता चिजहरू बारम्बार भित्रिरहेको छ। अब यस्ता सानो झिङ्गा मसिना यस्तो एक्टहरू भित्राउँदै भित्राउँदै भोलिको दिनमा हाम्रो ओल्ड जति पनि लसहरू छ, हाम्रो जति पनि पुरानो कानुनहरू छ, 371F मा जति पनि कानुनहरू छ, त्यो रद्द हुन्छ एक दिन। यदि तपाईँ हामीलाई जातमा, पार्टीमा, जातिमा, धर्ममा छुट्याउँदै जाने हो भने हाम्रो अस्तित्व, सिक्किमेली अस्तित्व, सिक्किमको अस्तित्व पक्कै पनि एक दिन मेटेर जानेछ। यो चाहिँ याद राख्नुहोस्। हामी गुरुजीहरूले आवाज उठाउन सक्थ्यौँ, हामी सम्पूर्ण एसोसिएसनहरू मिलेर गुरुजीहरूले हामीले आवाज उठाउन सक्थ्यौँ, यस्ता चिजहरू हामीले नभित्राउन सक्थ्यौँ, तर आवाजविहीन भएर बसेका छौँ हामी। अब यस्ता बिस्तारै बिस्तारै छिर्दै आउँछ अनि हाम्रो सिक्किमवासीको अस्तित्वै मेटेर जान्छ। गुरुजी मात्र होइन, सम्पूर्ण सिक्किमवासीको अस्तित्व मेटिन्छ। आज विभिन्न प्रकारको सेन्ट्रलमा जे जे एक्टहरू बनिन्छ, सबैभन्दा पहिलो सिक्किममा नै सुरु भएको हामीले देखिन्छौँ। यो चाहिँ सरकार कमजोर भएको कारणले गर्दाखेरि हो। आज तलकोले हाम्रो सिक्किमलाई चलाइरहेको छ। हामी त भन्छौँ हाम्रो सिक्किमको आफ्नै कानुनहरू छ, हाम्रै यहाँको सरकार छ, हाम्रै लोकल पार्टीहरू छ। सेन्ट्रलको जताभावीको जुनसुकै एक्टहरू हामीले भित्राउनु पर्दैन, हाम्रै कानुनहरू छ। त्यही कारणले गर्दाखेरि गुरुजीहरूलाई म यति सन्देश दिन चाहन्छु, आज म एउटा गुरुजी भएर गुरुजीको लागि आवाज उठाउँदैछु भने अर्को गुरुजीले तँ गलत हो भनेर सरकारको सहारा लिएर बोल्नु भन्दाखेरि यो कुरा के रहेछ भनेर एउटा गुरुजीले अर्को गुरुजीलाई साथ सपोर्ट दिनुभयो भने, एउटा गुरुजीले अर्को गुरुजीलाई सपोर्ट गर्नु भने, एकता देखाउनु भयो भने काहीँ न काहीँ तपाईँहरूको हाम्रो मूल्य हुन्छ।